मलाई मनपर्ने किताबको बारेमा भन्न गइरहेको छु। मेरो किताबको नाम प्रतीक र चपरे सर्प हो। यस किताबको लेखक करण बहादुर शाह हो। यस किताब काल्पनिक कथा हो। यस किताबमा प्रतीक र उनका साथीहरू सर्पदेखि एकदमै डराउने कुरा लेखिएको छ। यस किताबमा त्यसका कारण प्रतीक विद्यालय जान पनि डराउँथे। विद्यालयमा विज्ञान शिक्षकले हातमा दुईवटा जिउँदो सर्प बोकेर ल्याए। उनले सबैलाई सर्प छुन भन्ने। त्यसका कारण प्रतीकलाई सर्पदेखि डर लाग्ने डर हराउँदै गयो। एक दिन प्रतीक विद्यालयबाट घर आइपुगेको थियो। उनले उसको घरमा एउटा चपरे सर्प देखे। उनले त्यसलाई जोडले तान्न खोजे, तर उनले सकेनन्। चड्याङ्ग एउटा आवाज आयो। उनले त सब सर्प भनेर काकाको नाक छोपे रहेछन्। मलाई यस किताबबाट मन परेको भाग जब प्रतीकले सर्प भनेर काकाको लामो नाक ताने थियो। यस किताब पढ्दा मलाई रमाइलो लाग्यो। मलाई यस किताबबाट सिक्न पाएँ कि जनावरहरूलाई जिस्काउने चलाउने काम कहिले पनि गर्न हुन्न। धन्यवाद।
Thank you, very good.